सम्पूर्णमा नमस्कार, म राजेश थारू। आज हामी धेरैलाई परेको एउटा समस्याको बारेमा कुरा गर्न आइरहेको छु। धेरैलाई परेको एउटा समस्या के हो भने लालपुर्जा पुरानो, च्यातिएको वा झुत्रो भएको अवस्थामा नयाँ कसरी लिने भन्ने बारेमा कुरा गर्दैछौँ। पुरानो लालपुर्जा बिग्रिएको अवस्थामा के गर्ने? नजिकको मालपोत कार्यालयमा जानुहोस् र निवेदन दिनुहोस्। नयाँ प्रतिलिपि लालपुर्जा लिन सकिन्छ। यसलाई डुप्लिकेट लालपुर्जा पनि भनिन्छ अथवा प्रतिलिपि, लालपुर्जाको प्रतिलिपि भनिन्छ। पुरानो कागजात देखाएर वा नयाँ वा विवरण मिलाएर निकाल्न सकिन्छ। अब यो निकाल्नको निम्ति के के आवश्यक पर्छन् त भन्दाखेरि नागरिकता, जग्गाको विवरण, किट्टा नम्बर, ठेगाना खुल्नु पर्यो। यस्तै गरिकन यदि उपलब्ध छ भने पुरानो लाल पूर्जाको फोटोकपी अथवा च्यातिएको लाल पूर्जा भए पनि हुन्छ। त्यसपछि तिरेको रसिद, बाँकी तिरो भए तिर्नुपर्छ, सानो जरिवाना लाग्न सक्छ। समय र प्रक्रिया सजिलो हुन्छ, केही दिनमै नयाँ लाल पूर्जा पाइन्छ। यदि लाल पूर्जा पूर्ण रूपमा हराएको छ भने पनि आत्तिनु पर्दैन, मालपोत कार्यालयमा रेकर्डबाट निकाल्न सकिन्छ। त्यसैले पुरानो वा बिग्रिएको लाल पूर्जा, पुरानो वा बिग्रिएको लाल पूर्जा सजिलै नयाँ लिन सकिन्छ। सही प्रक्रिया अपनाउनुहोस्। धन्यवाद। लाल पूर्जा बिग्रियो हरायो भनेर चिन्ता लिनु पर्दैन, मालपोत कार्यालयमा सजिलै प्रतिलिपि लिन सकिन्छ। धेरै मानिसलाई थाहा छैन पुरानो लाल पूर्जा सजिलै बदल्न सकिन्छ भनेर। त्यसैले मालपोत कार्यालयमा गएर सजिलै आजकल नयाँ लाल पूर्जा लिन सकिन्छ। यो जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र यो भिडियो थप आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोला ताकि उहाँहरूलाई परेको अप्ठ्यारो यो भिडियो हेरेर सजिलै समाधान गर्न सकुन्। हस् त, धन्यवाद, नमस्कार।